के को लागि आउनु भएको थियो भन्नुहोस् त एकचोटि।
अनि मेरो बेकरी छ, त्यो बेकरी सञ्चालनमा ल्याउनको लागि र मेरो बेकरी चाहिँ मेरै नाममा नामसारी गर्नको लागि म यहाँ आएको।
कसको नामबाट गर्नुपर्ने के हो? मैले यहाँ सुन्नमा आएअनुसार र यहाँबाट फोन गरे अनुसार चाहिँ तपाईँको श्रीमतीले चाहिँ पैसा र कम्पनी लिएर कहाँ जानुभयो, सम्पर्कविहीन हुनुहुन्छ अरे। यो दुईवटा साना साना नानीहरू लिएर तपाईँ सडकमा आइरहनु भएको छ भनेर सुने र म यहाँ आएको तपाईँहरूलाई भेट्नलाई। तपाईँले हिजो नै फोन गर्नुभयो, आउन सकिनँ, माफ गर्नु। आज पनि म ईश्वरी बहिनी, हाम्रो बहिनीको चाहिँ आज 45 दिनको पुण्यतिथि थियो। सानो भाइ बहिनीलाई लिएर चाहिँ म आश्रममा गएको थिएँ र अलि ढिला भयो।
ए
यो सरकारले, म तपाईँहरू सबैजनालाई के भन्छु भन्दा, सरकार परिवर्तनको लागि आएको र परिवर्तनको पक्षमा भएको सरकार, हामी
अँध्यारो भयो। अँध्यारो हो त्यति बेला। उतापट्टि
छाता मारिदिनु न।
सबैजनाले न्यायको आवाज बोलिरहेका छौँ र न्याय खोजिरहेका छौँ यो सडकबाट।
झन्डो
आज यो दुईटा बच्चा बोकेर एकजना पुरुष छोरी साना साना आफ्ना नानीहरू लिएर आफ्नो न्याय खोज्न आउनु भएको छ। न्याय पनि के हो भन्दा लाज लाग्छ के, श्रीमतीले पैसा र कम्पनी नै लिएर सम्पर्कविहीन बन्नुभयो। आज म एक्लै छु र उहाँ बस्ने घर पनि मैले केही कुरा गर्दाखेरि चाहिँ उहाँ बस्ने घर पूर्व सचिवको रहेछ र अहिले बेकरी पनि बन्द गरिएको छ अरे। एकजना ठुलो मान्छे दुईटा छोरी लिएर कहाँ जाने? पहिलो कुरा हामीले पनि एउटा कुरा गर्नुपर्छ कि केटा मान्छेलाई गाह्रो हुन्छ, घर व्यवहार छोराछोरी थाहा हुन्न नि त, पहिल्यैदेखि श्रीमतीले गरिरहेकै हुन्छन्, अलि अप्ठ्यारो हुन्छ।
अँ
आज दाइ यो ठाउँमा आउँदाखेरि चाहिँ शोभा पाठक जहिले पनि महिलाको लागि मात्रै बोल्छ भन्थ्यो, होइन। जहाँ भिक्टिम हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँनिर शोभा पाठक जहिले पनि उभिन्छ र उभिन्छु। अब यो राज्यले छिटोभन्दा छिटो यो दुईटा नानीको र दाईको माग पुरा गरोस्। यस्तो सानो बच्चाहरू लिएर आज दाई सडकमा हुनुहुन्छ, यो विडम्बना हो। श्रीमतीलाई पनि म आग्रह गर्छु, तपाईँ महिला हो, महिलाको अलिकति देखाउनुहोस्, महिला नबनिदिनुहोस्। महिला भनेको चाहिँ यति धेरै पावरफुल हुन्छ कि महिलाको तिनवटा अर्थ यति धेरै गहन छ, त्यो शब्दलाई निर्वाह गरेर तपाईँ ठिक छ उहाँसँग बस्न सक्नुहुन्न होला, केही अन्डरस्ट्यान्डिङ भयो होला, तर डिभोर्समा जान सक्नुहुन्छ। यसरी गायब बनेर कम्पनीले, उहाँले के भन्नुभएको छ र? केही भन्नुभएकै छैन। मलाई कम्पनी फिर्ता गरिदिनु पर्यो, तपाईँको माग यति मात्रै होइन त, कम्पनी मेरो नाममा नामसरी गरिदिनु पर्यो, म कम्पनी चलाउँछु र मेरा दुईवटा बच्चा पाल्छु। के यति भन्न नपाउने हो पुरुषले? यति चाहिँ गरिदिनुपर्छ। तपाईँलाई हामी आग्रह गर्छौँ र यो राज्य निकायलाई हामी भन्छौँ छिटोभन्दा छिटो ती महिला कहाँ छिन् उपलब्ध गराएर के हो यो दुईवटा बच्चा र यो दाइको चाहिँ निरूपण गरिदिनलाई म सुदन गुरुङजीलाई हार्दिक अपिल गर्न चाहन्छु। किन भन्दा प्रशासनको काम पर्छ, कोही मान्छे हरायो भने खोज्ने भने प्रशासनले हो, अरू मन्त्रालयले होइन। त्यो कारणले गर्दाखेरि म उहाँहरूसँग अपिल गर्छु, अनुरोध गर्छु, यी साना साना बच्चाहरू मलाई माया लाग्यो र म आज व्रतको दिन पनि हो, भगवान् पशुपतिनाथसँग म यो पुकार गर्छु, यी बच्चाले छिटोभन्दा छिटो न्याय पाउन् र दाइले न्याय पाउन अनुरोध पनि गर्छु।
हस्, केही भन्नु छ तपाईँ?
मेरो श्रीमती बेपत्ता भएको होइन, मेरै सासू भन्ने मान्छे र साली भन्ने मान्छेले लुकाइदिएको मात्रै हो।
सबै छोप्यो यार, यता अँध्यारो भयो क्या, अलिक खुला गर।
उहाँहरूले चाहिँ यही पैसाको कारोबारले गर्दाखेरि मेरो श्रीमतीलाई उहाँहरूले आफ्नो हातमा लिएर लुकाइदिनु भएको छ।
छाता अलि उता साइडमा
र मैले यो विषयमा प्रहरी निकायमा पनि गएर उजुरी दिँदाखेरि मेरो कुरा चाहिँ कहीँ पनि सुनवाई भएन।
छाता क्या
उहाँहरूलाई पक्राउ पूर्जी जारी गरेर मेरो श्रीमतीलाई झिकाउन सक्ने ममा कहीँबाट पनि आश भरोसै भएन।
अँध्यारो हो क्या।
त्यसका लागि म माइती घरमा आएर म मिडिया मार्फत आएँ। मिडिया मार्फतबाट पनि मेरो कुराहरू उठ्यो मात्रै, सुनवाई कहीँ भएन। त्यही भएर म हाम्रो शोभा दिदीलाई विनम्र अनुरोध गरेँ, शोभा दिदीकै मातहतबाट मेरो यो कम्पनी मेरो नाममा नामजारी गराइदिनलाई दिदीले नै ठुलो पहल गरिदिनुहुन्छ भन्ने मलाई धेरै आश छ। म गृहमन्त्रीज्यूलाई पनि भेटेँ, गृहमन्त्रीज्यूबाट पनि मलाई केही आश रहेन।
भेट्नु भएको थियो?
मैले गएर गृहमन्त्रीज्यूलाई यो कुरा राखेको छु र एक हप्ता जस्तो हुन लाग्यो।
कहिले भेट्नु भएको?
अनि गृहमन्त्रीज्यूले के आश्वासन दिनुभयो हजुरलाई?
के भन्नुभयो उहाँले तपाईँलाई?
गृहमन्त्रीज्यूले त मेरो कुरा सुन्नै चाहनु भएन। जेम्स सरले चाहिँ तपाईँको कुरा म आफै हेर्छु है भन्नुभएको थियो र मलाई सिडिओ कार्यालय पठाउनु भयो। सिडिओ कार्यालयबाट यो कोठा त्यो कोठा त्यो कोठा त्यो कोठा गरेर गर्दै जाँदाखेरि लास्टमा सरी है हामीले तपाईँको काम गर्न सक्दैनौँ भनेर भनिदिनु भयो।
ओहो,
के कारण रहेछ काम गर्न नसक्ने? केही तपाईँलाई केही सोध्नुभयो?
सोध्नु भएन?
काम गर्न नसक्ने चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने म बसेको मेरो उद्योग भएको जग्गा चाहिँ पूर्व गृह सचिवको, अनि त्यही भएर पनि हो एउटा कारण।
ए
र अर्को कारण चाहिँ घरेलु मामिलामा हामीलाई फस्नु छैन भन्ने खालको कुरा गर्नुभयो। अब घरेलु मामिलामा भन्दा पनि मैले त मागेको अरू केही पनि छैन, मात्रै मेरो उद्योगलाई चाहिँ मेरो नाममा नामसारी गरिदिन पाए म यो उद्योग आफै सञ्चालन गर्थेँ।
यो उद्योग नामसारी नगरिकन मैले उद्योग सञ्चालन गरेँ अहिले भने मेरो उद्योग सञ्चालन हुने बित्तिकै मेरो उद्योगको मोल लगभग आकाश छुन्छ। अहिले बन्द हुँदाखेरि 2-4 लाख रुपियाँको हुन्छ, उद्योग सञ्चालनमा आएपछि करोडभन्दा माथिको जान्छ। त्यसले गर्दा यो उद्योग मेरो श्रीमतीकै नाममा रह्यो भने मेरो उद्योगलाई चाहिँ उनले उता उतैबाट बेचिदिन्छन्। यो कुरा मलाई राम्रोसँग थाहा छ, किनभने जब जब मसँग आर्थिक सङ्कट पर्छ तब तब यिनले यसरी नै मलाई दुःख दिने, घरबाट भागिदिने, हिँडिदिने, योभन्दा अगाडि पनि गरेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई धेरै ठुलो विपत्ति परेको बेलामा मेरो सासू भन्ने मान्छे र साली, मैले भन्न त सासू र साली भन्न नपर्ने मान्छे हुनुहुन्छ उहाँहरू, तर जन्म दिने आमा भएको नाताले पनि मैले उहाँलाई सासू भन्न बाध्य र विवश छु। र साली भन्ने पनि अर्कोपट्टिको सन्तान भएकोले उनलाई मेरो श्रीमतीले बहिनी भनेकोले गर्दा मैले साली भन्न बाध्य छु। उनीहरूले चाहिँ मेरो श्रीमतीलाई लुकाएर अहिले मलाई आत्महत्या गरेर मर, यो ऋण तिर्न पर्दैन तैँले, हामीले यो ऋण तिर्न पर्दैन, महिलाको हक अधिकार जहाँसुकै छ भनेर मलाई मर्नलाई, आत्महत्या गर्नलाई पटक पटक दबाबहरू दिइराखेका छन्। अनि
ए प्रोत्साहन गरिरहेछन् तपाईँलाई।
उनीहरूले के गरेका छन् भन्नुहुन्छ भने मैले अहिले मेरो श्रीमती हिँडेपछि मैले आवेगमा आएर केही कुरा बोलेका कुराहरूलाई उहाँहरूले कल रेकर्ड बनाएर राख्नु भएको छ। म त्यो कल रेकर्ड गर्न जान्दिनँ। मेरो यो आवश्यक पऱ्यो भने एनसेल सेन्टरमा कल रेकर्ड हुन्छ अरे, हजुरहरूले त्यहाँबाट सत्य तथ्य खोज्न सक्नुहुन्छ नि। अहिलेलाई चाहिँ उनीहरूको मोबाइलमा हेरेर मात्रै फैसला नगरिदिनु होला। फैसला गर्नु नै छ भने एनसेल सेन्टरबाट कल रेकर्ड निकालेर मैले बोलेका र उनीहरूले बोलेका सबै सत्य तथ्य खोजेर हजुरहरूले छानबिन गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
तपाईँले कुटपिट गरेर यताउति गरेर तपाईँहरूको झगडा भएर त होइन नि त, यही आर्थिक लेनदेनकै कारणले हो।
के छ त यो सर?
मैले विवाह गरेको 13 वर्ष भयो, आजसम्म मैले ठुलो स्वरमा उनलाई बोलेको छैन, एक थप्पड हानेको छैन। मलाई रिसै उठाइन् उनले भने म 2-3 दिन बोल्दिन्न थिएँ, बरु खाना पकाएकै खाइदिन्न थिएँ। उनले मलाई पिट्थिन् पनि। अहिले पनि दमकमा म एक्सिडेन्ट भएर बेहोसी अवस्थामा उनलाई भेट्न जाँदाखेरि पनि मलाई उनीहरू आमा छोरी नै भएर दमक बजारमा लछार पछार पारे, कुटे, हात बनाएर मुखमा झोसे, अन्य अन्य कुराहरू पनि धेरै छन्, मैले सबै खुलाउन चाहेको छैन। मान्छेको एकैचोटि चरित्र हत्या किन गरिदिने भनेर म संयम भएरै बसेको छ।
अनि यस्तो यस्तो भएको चाहिँ कहिलेदेखि हो यस्तो तपाईँलाई यस्तो परेको?
यो 2 महिना भयो, अहिले 2 महिना अगाडिदेखिको कुरा हो।
2 महिना भयो। ए
अब के भन्नुहुन्छ त उहाँलाई, त्यसै गरी सरकारलाई के भन्नुहुन्छ अब अन्तिम?
सरकारलाई त मैले खोइ के भन्न पर्छ म जान्दिनँ, म लाटो मान्छे, सोझो मान्छे, म अन्यायमा छु। महिला मात्रै अन्याय हुँदैनन् र महिलाको मात्रै कुरा सबै सत्य हुँदैन होइन।
पुरुष पनि अन्यायमा छन्, न्याय छैन।
यसको निष्पक्ष छानबिन गरेर मलाई न्याय दिनुहुन्छ कि भन्ने आश छ।
तपाईँले शोभा दिदीलाई बोलाउनु भयो होइन, के छ उहाँबाट के आशा अपेक्षा राख्नु भएको छ?
मैले त शोभा दिदीलाई बोलाउनुको कारण के भने म प्रहरी प्रशासनमा गएँ, सिडिओ कार्यालय गएँ, के भन्छ गृह मन्त्रालय गएँ, म विभिन्न निकायमा जाँदाखेरि पनि मैले न्याय पाउने ठाउँ नपाएपछि, म जस्तो मान्छेको पछाडि बोलिदिने मान्छे कोही नभइसकेपछि हामी पुरुषले के आत्महत्या गरेरै मर्न पर्ने हो त? यसैका लागि मलाई शोभा दिदीले धेरै ठुलो सहयोग गर्नुहुन्छ, म मर्नबाट बचाइदिनुहुन्छ, मेरा यी दुईटा नानीहरूलाई टुरा हुनबाट बचाइदिनुहुन्छ भन्ने ठुलो आश बोकेर मैले शोभा दिदीलाई बोलाएको छु है। सरी ल, म बोल्न सक्दिनँ।
होइन, ठिक छ, ठिक छ।
त्यसलाई त्यस्तो नसोच्नु दाइ।
दिदी दिदी उहाँको अवस्था तपाईँले राम्रोसँग बुझ्नुभयो है।
अब यस्तो
उहाँले अब म त मृत्युशैयामा जान्छु जस्तो कुरा गर्नुभयो नि, के बुझ्नुहुन्छ यसलाई, के
बुझ्नुभयो के
यस्तो छ, अब उहाँले चाहिँ के
भन्नुहुन्छ?
बिचरा रुँदै हुनुहुन्छ पछाडि।
भन्नुभएको छ भने अब आर्थिक रूपमा छोरा मान्छेलाई पक्कै पनि गाह्रो हुन्छ, घर परिवार सबै झमेल्न पर्छ, बच्चाहरू छन् साना साना होइन, गाह्रो त डेफिनेटली हुन्छ।
यता फर्किनु न भाइ।
छोरी मान्छे मात्रै पीडित हुँदैन, छोरा मान्छे पनि पीडित हुन्छन् भन्ने कुरा उदाहरण यसरी हो। हामीले चाहेका पनि यही थियो, महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। यदि हुन्छन् भने आउनुहोस् तपाईँहरू बाहिर र बोल्नुपर्छ, त्यसको पछाडि चाहिँ हामी हुन्छौँ भनेर भनेका थियौँ।
रुनु हुँदैन है, रुनु हुँदैन।
फलस्वरूप आज दाइ यसरी भेटिन्छु भनेर हिजोदेखि उहाँले मलाई भेट्न खोज्नु भएको थियो, मैले सकिनँ। म 2 दिन
अनि उहाँ तपाईँले यो कुरा क्रममा उहाँले भन्नुभयो कि जेम्स कार्कीज्यूले चाहिँ उहाँको सबै कुराहरू बुझ्नु भएको रहेछ है, तर अन्तिममा आएर उहाँले हामीले केही गर्न सक्दैनौँ, पारिवारिक मामिला रहेछ भन्नुभएछ कि यो विषयलाई के भन्नुहुन्छ?
यस्तो छ, उहाँले भने होइन, सिडिओ कार्यालय सुन्नु, सिडिओ कार्यालयमा भनेको भन्ने कुरा सुनेको छु। यो के रहेछ म उहाँ सिडिओ साहबसँग नै बसेर कुराकानी गर्छु र उहाँको कुराहरू भन्छु। मलाई लाग्छ कम्पनी, किन भन्दा म आफै पनि पहिला कम्पनीहरू चलाइरहेको कारणले गर्दा श्रीमतीको नाममा भएको भएर श्रीमतीले आएर वारिस नदिई अथवा पास नगरिदिकन स्वत उहाँको नाममा गर्न नसक्ने कानुनी प्रावधानको कारणले अड्किएको हुनुपर्छ मेरो अनुमानमा।
हजुर
तर यो के हो सत्य तथ्य भनेर मैले भर्खर भेट्दैछु। म सिडिओ साहबसँग नै कुरा गर्छु। अहिलेको सिडिओ, काठमाडौँको सिडिओ साँच्चीकै भन्ने हो भने एकदमै पीडितहरूकै पक्षमा हुनुहुन्छ। मैले भेटेसम्म म किनभने अस्ति पनि यो माइतीघर मण्डलाको पीडितहरूलाई कसरी उठाउने श्री साहब, यसलाई हामी समन्वय गरौँ, कसरी सकिन्छ, मुखले सकिन्छ कि काम व्यवहारले सकिन्छ कि के के कानुनी आधारहरू छ भनेर म त्यहाँ पुगेको थिएँ। पटक पटक म समन्वय गरिरहेको हुन्छु। उहाँ असाध्यै राम्रो मान्छे हो भन्ने लाग्छ मलाई। अब यो दुईजनाको न्युमा चाहिँ के भएको रहेछ, यी बच्चाहरूलाई पक्कै पनि उहाँले अन्यायमा पारौँ भन्नु भएको होइन होला, कुनै कानुनी कारणले रहेछ भने म उहाँसँग समन्वय गरेर तपाईँहरूको सामु ल्याउनेछु र म पहल पनि गर्छु दाइलाई। मैले गर्ने यही नै हो, कसरी जाने हो, मैले आवाज उठाउने हो, त्यो ढोकासम्म पुर्याउनको लागि सहयोग गर्छु मैले, म
यो जो हुन्छ
कोसिस हुनेछ।
यस तपाईँले यहाँको पीडितहरूको न्याय पीडा बुझ्नुहुन्छ।
राज्य होइन।
यो पहिलोपटक यो माइती घरमा यहाँ धेरै हामीले महिला मात्र देख्थ्यौँ क्या,
हरेक सुन्नु न, यहाँ
हजुर,
अहिले पहिलोपटक पुरुष चाहिँ यहाँ महिलाबाट चाहिँ पीडित भएको भनेर हामीले देख्यौँ क्या।
पहिलोपटक पुरुष आउनु भएको छ भन्नुभन्दा
यो कति विडम्बना रहेछ नेपालमा पनि यस्ता।
मैले त यो पहिला पनि भनेको हो, तपाईँहरूले चाहिँ अहिले सुन्नुभएछ, पुरुष दाजुभाइ पनि पीडित हुनुहुन्छ। तपाईँहरू चाहिँ घरमा भाइले गाली गर्छ कि घर कतिपय चाहिँ लभ गरेर बिहा गरे हुन्छ, मलाई देवार जेठाजु हुन्छ नि के भन्छ त्यो दाइले गाली गर्छ कि आमाले गाली गर्छिन् कि आमाले तैँले बिहा गरेर ल्या त भने ठिकै भयो भन्छन् भनेर साथीभाइको लाजले हरेक कुराले बोल्न नसक्ने पुरुष दाजुभाइहरू हुनुहुन्थ्यो। त्यो दाजुभाइहरू एकजना पहिलो व्यक्ति चाहिँ उहाँ सडकमा निक्लिनु भयो। त्यसैले त हामीले साथ दिइरहेको छौँ नि। शोभा पाठक महिलाको लागि मात्रै होइन, महिला मात्रै भिक्टिम हुँदैन, धेरै पुरुषहरू हुनुहुन्छ। मैले बोलेको थिएँ योभन्दा पहिला, विदेशमा जाने बिचरा खाडी मुलुकमा जानुभएको छ उहाँहरू, टन्न पैसा कमाएर मेरो श्रीमतीलाई राम्रो खुवाउला, मेरो बच्चा राम्रो ठाउँमा पढाउला भन्नुहुन्छ, तर आउँदा श्रीमती अर्कैले लैदिन्छ, पैसा पनि अर्कै गएको छ। त्यो पुरुष चाहिँ भिक्टिम होइन त।
हो।
त्यसकै आवाज उठाइरहेको थियौँ र मैले अहिले दाइलाई धेरै भन्न सकिनँ। दाइ सब पहिलो भेट हो मेरो। म पहिलो कुरा चाहिँ उहाँ सिडिओ कार्यालय जानुभएको छ, गृह मन्त्रालय जानुभएको छ। म एकचोटि काठमाडौँको सिडिओ साहबसँग समन्वय गर्छु, के भएको रहेछ, उहाँको कुरा के थियो, डकुमेन्टेसनहरू पनि होला, उहाँले के देखेर गर्न सक्नु भन्नु भएन। त्यस पछाडि फर्दर मैले के बोल्ने के गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई पछि भन्छु।
यो तपाईँ जस्तो शोभा पाठकलाई चाहिँ एउटा आरोप लाग्ने गर्थ्यो क्या, यो माइती घरमा भएका पीडितलाई उचाल्ने अनि त्यहाँपछि चाहिँ यस्ता चाहिँ हटकण्ड गर्न लाउने भन्ने थियो। तपाईँले धेरै महिलाहरूको पीडा बढिरहँदा आज पुरुष आफै पीडामा रहेछ नि त होइन। अब शोभा पाठक भनेको महिलाको लागि मात्र होइन, पुरुषको लागि पनि आवाज उठाउने हो भन्ने चाहिँ अब तपाईँले चाहिँ त्यो आवाज दिलाउनुहुन्छ।
हजुर, मैले दिलाउँदै आए पनि त्यहाँ बोलेको पनि त्यहाँ कोही आउन सक्नु भएको थिएन। अस्ति एकजना अस्ट्रेलियाबाट एउटा भर्खरको युवा चाहिँ भिक्टिम भएँ म श्रीमतीबाट भनेर आउनुभयो। दिदी भनेर यति धेरै आत्तिएर आउनुभयो कि म यहीँ हुन्छु, तपाईँ नआत्तिनुहोस् भनेर भने। कुरा गर्दा तपाईँ के गर्ने भन्दाखेरि दिदी म पहिला चरण चाहिँ भित्री रूपमै मिल्छु, मेरो नि साथीभाइ छन्, मेरो नि लाज हुन्छ, मैले लभ गरेर बिहे गरेको भएन भने मलाई साथ दिनु है भनेर भन्नुभयो। आज दाइ चाहिँ आफै खुलेआम मिडियामा आउनु भएको छ। म यानि कि महिला पुरुष होइन क्या, हामी बराबर हो क्या, विन विन हो क्या। एउटा हात पुरुष हो भने अर्को हात चाहिँ महिला हो। हामी दुईजना बराबर इक्वालिटीमा जानुपर्छ। जे कुरा गर्न पनि जो पनि भिक्टिम हुनसक्छ, महिला मात्रै जहाँ पनि भिक्टिम हुने छ त। आज दाइ कसरी सडकमा आउनुभयो, उहाँको लागि पनि शोभा पाठक हो भनेर भन्न चाहन्छु। यति भन्नु।
तपाईँलाई लाग्छ नि त, तपाईँलाई जस्तो शोभा पाठकलाई सामाजिक सञ्जालहरूमा धेरै नै आरोप लाग्छ नि त, धेरै गाली गलौज गर्छन्।
सुन्नु न, एउटा मेरो लास्ट प्रश्न,
यस्तो छ, त्यति धेरै गाली छैन त्यो त।
सुन्नु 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 न, तपाईँले लाग्थ्यो, तपाईँले पनि धेरै हेर्नु भएको थियो होला, तर आज तपाईँको अगाडि उहाँ महिलाको लागि मात्र बोल्ने भन्ने चाहिँ धेरैलाई आवाज उठ्थ्यो नि त मनमा। तर तपाईँलाई कस्तो लाग्यो शोभा पाठकले चाहिँ यसरी तपाईँलाई पनि न्यायको ढोका खोलिदिन्छु है भन्दा साँच्चीकै कस्तो लाग्यो?
शोभा पाठक दिदीलाई कस्तो मान्नुभयो सरले?
मलाई चाहिँ कस्तो लाग्यो भन्नु छ भने मेरो लागि म अन्यायमा परेको मान्छे, म पीडित मान्छे एउटा, मेरो पछाडि बोलिदिने मान्छे कोही नहुँदाखेरि एकजना मैले अगाडिदेखि देखिरहेको र दिदीले त मलाई चिन्नुहुन्थेन, म त दिदीलाई चिनिरहने रहेको मान्छे हो पनि। अब कसले कसलाई चिनेर साथ दिए, अब त्यसले गर्दाखेरि मेरो पक्षमा चाहिँ मेरो आवाज उठाइदिन दिदी बाहेक अरू कोही छ जस्तो नि मलाई लागेन। र मेरो आश भरोसा भनेकै शोभा दिदी हुनुहुन्छ। मलाई मर्नबाट जोगाइदिनुहुन्छ, यो दुईटा नानीलाई टुरा हुनबाट जोगाइदिनुहुन्छ भन्ने मलाई एउटा धेरै ठुलो आश र विश्वास भएर म आज शोभा दिदीलाई खोज्दै आएको मान्छे हो।
यस्तो छ, तपाईँहरूले मलाई सोध्नुभयो एउटा कुरा बुझ्नुहोस्। अब दाइलाई मैले लिएर आएको हो त उचाल्न, 2 दिन भयो उहाँले मलाई हिजोदेखि फोन गर्नुभएको थियो, मैले भ्याउँदै भ्याइनँ भ्याउँदै भ्याइनँ।
होइन,
अहिले त म पानीमा रुच्दै भए पनि जानुपर्छ। दुईवटा बच्चा लिएर माइतीघर मण्डलामा कोही एउटा पुरुष बस्छ भने म जानै पर्छ भनेर म आएको। यहाँ माइतीघरमा बस्ने महिलाहरू हेर्नुहोस् त कहाँ कहाँ छन्, कोही वीरगन्जका छन्, कोही दाङका छन्, कोही धनगढीका छन्, कोही कहाँ कहाँ छन्। अनि यो सबै मैले लिएर आएको हो, शोभा पाठक घरभित्रबाट थुतेर ल्याएर यहाँ बस है भनेर भनेको हो त।
भेराइटी छ
कति सान्दर्भिक क्वेसन हो यो, होइन भन्नुहोस् त तपाईँहरू आफै।
होइन।
आफ्नो पीडा लिएर आउनुहुन्छ बाबा, उहाँहरूको आवाज सुनिदिने मान्छे नभएपछि म एउटा सचेत नागरिकको हैसियतले, अर्को कुरा म सोसियल वर्कमा काम गर्दै आएको, अर्को त्यति मात्रै नभइकन म पोलिटिसियनको हैसियतले पनि म जनताको लागि सेवा गर्छु भनेर जनताको घर दैलो गएको मान्छे, भलै मैले हारेँ होला, म हार्दा चाहिँ जनताको मान्छे होइन त, जित्दा मात्रै मान्छे हो। मैले सकेको पहल त गर्नुपर्छ भनेर मेरो मानवताले दिएर मात्रै म यहाँ आएँ।
आज तपाईँले खुलासा गर्नुभयो कि आज चाहिँ खुलस्त भयो क्या धेरैलाई, जुन आरोप तपाईँलाई लाग्थ्यो नि, त्यो आरोप
हजुर
धेरै लाग्थ्यो आरोप,
यो उहाँ चाहिँ जो पुरुष आउनु भएको थियो नि, तपाईँलाई बार बार फोन गरेर आउनुभयो नि, खुलस्त भयो। यहाँ शोभा पाठकले उचालेर आएको होइन क्या, साँच्चीकै पीडामा परेर आएको भन्ने चाहिँ आवाज त भयो नि त सबैलाई होइन?
हजुर, एकदमै यस्तो हो, दाई पीडामा नपरेको भए कम्पनी चलाएर बसेको मान्छे, दुईवटा बच्चा हेर्नुहोस् न, सिलपेस लुगा लाएर पानीको यत्रो धारा परिरहेछ, अनि सडक सडकमा हिँड्नुहुन्छ त पक्कै पनि हिँड्नु हुँदैन होला नि त। जो भिक्टिम छ त्यो सडकमा आउँछ, रियल भिक्टिम सडकमा आउँछ। न्याय नपाइकन नउठ्नु कुरा फरक कुरा हो, न्याय पाएर पनि नउठ्नुमा फरक कुरा हो, तर भिक्टिम त भिक्टिमै हो नि त। यति कुरा त दुई मत छैन। अनि सरकारले यो गर्यो त्यो गर्यो, सरकारको लागि मैले जति सहयोग कसले गरे होला त? ल एकजना तपाईँहरू भनिदिनुहोस् त, सरकारलाई समर्थन कति गरिरहेको छु, राम्रो काम गरुन्जेलसम्म वाह वाह गर्छु, नगरेको दिन पहिलो गोली म खान्छु क्या, सिंहदरबारको गेटमा म जान्छु।
यो बार बार भनिरहनु भएकै छ तपाईँले।
अनि।
ल हस्।
धन्यवाद, धन्यवाद।